Shyam Bikesh, and again I am back with a new topic that has been taken from. Hello everyone, this is me Shyam Bikesh, and again I am back with a new topic that has been taken from grade 12 Meanings into Words Unit 7 Part B. We have already discussed the part E, that is about the using of must, can't, may or might in our previous video. Those who have not watched that video, you can go to the detail and you can find the link there and you can watch the video again. है, आज हामी यो इफ क्लजको कुरा गर्दैछौँ, तर त्योभन्दा अगाडि यदि तपाईँहरू यो च्यानलमा न्यू हुनुहुन्छ भने सब्सक्राइब प्लिज गरिदिनुहोस्, ताकि नयाँ भिडियोज तपाईँ कहाँ पुग्छ र मेरो पनि मनोबल बढ्छ। र भिडियो मनपर्छ भने सेयर गर्नुहोस्। तपाईँहरूले सेयर चाहिँ गर्नु भइरहेको छैन, हेर्नुहुन्छ भने हेरेर एकछिन सेयर गर्नमा केही जाँदैन तपाईँको, झन् भिडियो अगाडि बढ्छ, पपुलर हुन्छ, राम्रो हुन्छ। भिडियो चाहिँ सेयर गर्नुहोस् है त। म इफ क्लजको कमेन्ट्सहरू धेरै पढेँ, त्यहाँ स्टुडेन्ट्सहरूको डिमान्ड थियो if clause धेरै प्रब्लम भइरहेछ, धेरै कन्फ्युजन भइरहेछ। तर तपाईँहरूले जो यस्तो सर्ट टेक्निक सिकाउँछु इफ क्लजको, यो स्पेसली क्लास 12 को युनिट 7 को लागि हो है, फेरि सबैतिर अप्लाई नगर्नु, पुरै रुल पढायो भने त धेरै लामो बन्छ। त यहाँ रुलभन्दा पनि टेक्निक, इक्जाममा एउटा पनि तपाईँको क्वेसनको एन्सर रङ नहोस् र सजिलै आओस् भन्ने हिसाबले मैले टेक्निक बनाएको छु। त्यो टेक्निक हेर्नुहोस्, एकदम सजिलो छ, बुझ्नुहुन्छ है त। फर्स्टमा हामी हेरौँ, एउटा म क्वेसन यहाँ लेख्छु। फर्स्टमा यहाँ दिएको छ, फर इक्जाम्पल तपाईँले इक्जाममा सोधेको, he can't be a soldier, अनि यहाँ छ he is not wearing a uniform. यो इक्जाममा आएको क्वेसन हो है। अब यसरी क्वेसन दिएको छ भने यसलाई if clause कसरी बनाउने है? सो सिम्पल यहाँ टेक्निक हेर्नु, यतातिर हामी राखौँ इफ क्लजलाई र यतातिर हामी राखौँ मेन क्लजलाई है त। अब इफ क्लजमा कुन सेन्टेन्स राख्ने? यहाँ त दुईटा सेन्टेन्स छ है, कुनलाई राख्ने, मेन क्लजमा कुन राख्ने? यसको सिम्पल टेक्निक के छ बुझ्नको लागि, जुन सेन्टेन्समा मस्ट या कान्ट लागेको छ है, यहाँ म बुझाउनको लागि लेखिदिरहेको छु, यहाँ लेख्नु नपर्ने तर लेखिदिरहेको छु। मस्ट र कान्ट भएको जुन सेन्टेन्स छ त्यसलाई इफ क्लजमा राख्नुहोस् र जुन नर्मल है, नर्मल टेन्समा दिएको छ त्यो सेन्टेन्सलाई मेन क्लजमा राख्नुहोस्, सजिलो। अब त्यो राख्ने बेलामा चाहिँ गर्नु के छ हामीलाई, एकदम सर्ट टेक्निक। If क्लजमा सबै सेन्टेन्समा इफ राख्नै पर्छ, सब्जेक्ट राख्नै पर्छ र सब्जेक्ट पछि के लेख्ने त, त्यसको लागि एकदम सजिलो तरिका, सब्जेक्ट पछि हामीसँग वाज वेयर आउँछ है, या त सब्जेक्ट पछि V2 आउँछ या त सब्जेक्ट पछि ह्याड प्लस V3 आउँछ। अब सजिलो यसको लागि बुझ्ने के, यदि यो मस्ट र कान्ट पछि यदि बी आएको छ भने वाज वेयर लगाउनुहोस्, बीलाई हटाउनुहोस्। यदि मस्ट र कान्ट पछि यदि V1 आएको छ भने त्यो V1 हटाएर V2 लगाउनुहोस्। अब V2 को मानौँ नेगेटिभ फर्ममा गर्नुपर्ने भयो भने के गर्ने, हामी did not plus V1 गरिदिने है। र अर्को, यदि मस्ट र कान्ट पछि यदि तपाईँले have plus V3 आएको छ भने ह्याड प्लस V3 गर्नु, भनेपछि ह्याभलाई ह्याडमा कन्भर्ट गर्नु छ। त्यसमा के हुन्छ, have plus बिन पनि आयो भने यहाँ के गरिदिने, ह्याड प्लस बिन गरिदिने, लेखि नै हालौँ ह्याड बिन। कुन सेन्समा गर्ने, यदि have been आएको छ भने। सजिलो टेक्निक। फर इक्जाम्पल अब यहाँ हेर्नु त, he can't be a soldier छ, त्यसलाई के गर्ने, if subject के छ यहाँ he, so he लेख्नुहोस्, यो कान्ट र मस्ट हटिहाल्छ। यहाँ के छ बी, यहाँ के छ बी, बीको ठाउँमा हामीले के लेख्नु छ वाज अर वेयर, हीसँग के लाग्छ वाज, क्लियर छ। तर यसमा नोट एउटा हामीले के गर्नु पर्यो, नोटमा सिम्पली के गर्नु पर्यो, यदि यहाँ दिएको सेन्टेन्स अफर्मेटिभ छ भने त्यसलाई हामीले नेगेटिभमा यहाँ कन्भर्ट गर्ने र यदि नेगेटिभ छ भने त्यसलाई हामीले के गर्ने, अफर्मेटिभमा कन्भर्ट गर्ने। For example he can't be a soldier, यो के हो, नेगेटिभ सेन्टेन्स हो। सो हामी यसलाई के गरिदिने, अफर्मेटिभमा गर्ने, वाजमा चाहिँ नट नलगाउने है त। तर मान्नु he must be a soldier भनेको भए, यहाँ मस्ट बी भएको भए यहाँ वाज वेयरमा हामी के लगाउने थियो, वाज not लगाउँथे है त। त्यो गर्नु होला। He if he was अनि बाँकी यो सार्नुहोस्, बीको ठाउँमा वाज आयो, अब सार्नुहोस् सोल्जर है, अनि कमा दिनु। अब if clause सक्यो, कमा दिनु। अब मेन क्लजलाई, मेन क्लजको लागि सिम्पल हेर्नु, मेन क्लज सबैमा के हुन्छ, सब्जेक्ट हुन्छ, सबैमा तपाईँले वुड लगाउनै पर्छ। र वुड पछि, अब वुड पछि के गर्ने त? वुड पछि के के हुन्छ हेर्नु। वुड पछि या त बी हुन्छ, या त वुड पछि V1 हुन्छ, या त वुड पछि have plus V3 हुन्छ, या त वुड पछि have been हुन्छ। यो चारवटा भन्दा बाहेक हुँदैन। त यसको लागि टेक्निक के छ? यदि यहाँनिर आएको सेन्टेन्समा is am are आएको छ भने त्यो is am आरले हटाएर बी गरिदिने। यदि यहाँनिर V1 आएको छ, V5 आएको छ है भने त्यसलाई V1मा कन्भर्ट गर्ने। त्यस्तै यदि यहाँनिर ह्याज प्लस V3 आएको छ या have plus V3 आएको छ या V2 आएको छ भने त्यसलाई have plus V3मा कन्भर्ट गर्ने। त्यस्तै यहाँ वाज आएको छ या वेयर आएको छ या ह्याज बिन आएको छ या have been आएको छ भने त्यसलाई के गर्ने? Have बिनमा कन्भर्ट गर्ने। र बाँकी त्यसपछि जे रहन्छ त्यसलाई जस्ताको त्यस्तै लेख्ने। तर यसमा पनि यही नोट लागु हुन्छ। अफर्मेटिभमा सेन्टेन्स छ त्यसलाई नेगेटिभ बनाउने, नेगेटिभमा छ भने त्यसलाई अफर्मेटिभ बनाउने। फर इक्जाम्पल अब हेर्नु, सबैमा सब्जेक्ट चाहियो, सब्जेक्ट के छ यहाँ? ही, यहाँ लेख्नु ही। सबैमा वुड चाहियो त यहाँ लेख्नु वुड भयो। अब त्यसपछि यो सेन्टेन्स हेर्नु त नेगेटिभ छ, is plus not छ। सो यो नेगेटिभ सेन्टेन्स छ भने यसलाई के गरिदिने हामीले? अफर्मेटिभ बनाउने, यसमा नट नलगाउने, he would मात्रै हुन्छ है त, he would. अब त्यसपछि हेर्नु यहाँ इज लागेको छ, सो यो इजको ठाउँमा हामीले के गरिदिने? बी लगाइदिने। अब लगाइदिनु बी भयो, is am आरको ठाउँमा बी भयो। नट हामीले लगाउनु छैन, नेगेटिभले अफर्मेटिभ गर्नु छ। र बाँकी यता जे बच्यो सारिदिनु, he would be wearing a uniform भयो। If he was a soldier he would be wearing a uniform. Clear छ? फर इक्जाम्पल अर्को क्वेसन हामी हेरौँ, she must know English है, she was listening to the BBC. For example यस्तो क्वेसन छ, she must know English, she was listening to the BBC. अब सोच्नुहोस्, मस्ट लागेको सेन्टेन्स यो हो, यसलाई के गर्ने हामीले? इफ क्लजमा बनाउने। इफ क्लजमा हामी if plus के चाहियो? सब्जेक्ट यहाँ के छ? सी, सी लगाउनुहोस्। अब हामीले के गर्यौँ? मस्ट या कान्ट पछि V1 आयो, यो नो के हो? V1 हो। सो V1 आयो भने के गर्ने? त्यसलाई हामीले V2मा कन्भर्ट गर्ने है। तर यो मस्ट पछि यो के हो? मस्ट अफर्मेटिभ हो। सो अफर्मेटिभलाई हामी के गर्छौँ? नेगेटिभमा। सो V1लाई V2मा कन्भर्ट गर्ने, तर नेगेटिभ बनाउनु छ भने नेगेटिभ के हुन्छ? Did not plus V1। So यहाँ के गरिदिने? Did not plus V1। If she did not know, अनि बाँकी जे छ सार्नु, did not know English comma. Clear छ? हेर्नु है, मस्ट अफर्मेटिभ हो त हामी यहाँको सेन्टेन्स के गर्ने? नेगेटिभ बनाउने। त यो V1 थियो त V1लाई केमा कन्भर्ट गर्नु छ? V2मा। तर नेगेटिभ बनाउँदा V2को नेगेटिभ के हुन्छ? Did not plus V1। यहाँ did not plus V1 लगाइदियो, भयो, यो सक्यो। अब राख्नु छ मेन क्लज, कमा दिएँ। अब मेन क्लजमा सब्जेक्ट सबैमा हुन्छ, सब्जेक्ट यहाँ के छ? सी, यहाँ राख्नु सी। वुड सबैमा हुन्छ, यहाँ राख्नु वुड भयो। अब हेर्नु यो सेन्टेन्स के छ? वाज प्लस V4, यसमा नट छ? छैन। यो सेन्टेन्स अफर्मेटिभ हो। सो अफर्मेटिभ सेन्टेन्सलाई के गर्नु छ हामीले? नेगेटिभमा कन्भर्ट गर्नु छ। सो वुड पछि हामीले के गरिदिने? यहाँ नट लगाइदिने, वुड not. Negative भयो, अफर्मेटिभलाई नेगेटिभ र अफर्मेटिभलाई नेगेटिभ, नेगेटिभलाई अफर्मेटिभ, नेगेटिभलाई अफर्मेटिभ, यसरी कन्भर्ट गर्नु होला है त। अब अफर्मेटिभलाई नेगेटिभ गऱ्यो। अब बाँकी हेर्नु, यहाँ के दिएको छ? वाज छ। सो वाज अर वेयर छ भने केमा कन्भर्ट गर्ने? Have बिनमा। सो यो वाजको ठाउँमा हामी के लेखिदिने यहाँ? Have been भयो। र बाँकी जे छ सब सार्नु, listening to the BBC. If she did not know English, she would not have been listening to the BBC. है त, सजिलो छ। अब यसको ओल्ड is गोल्डमा एन्सर हेर्दा हुनसक्छ यहाँ दिएको होला she would not be listening to the BBC, त्यो पनि सही हुन्छ है। तर यो ट्रिक तपाईँ लगाउनुहोस्, एउटा पनि रङ हुने चान्स छैन। तर माइन्डमा तपाईँको सेटअप के हुनु पर्यो? क्वेसन नेगेटिभ छ भने इफ क्लजमा अफर्मेटिभ गर्ने, क्वेसन अफर्मेटिभ छ भने इफ क्लजमा नेगेटिभ गर्ने है त। र यो कुरा सम्झिनु, बी छ वाज वेयर लगाउनुहोस्, V1 छ V2 लगाउनुहोस्, नेगेटिभमा आयो यसलाई did not plus V1 गरिदिनु।
Have plus V3 छ, ह्याड प्लस V3 गर्नु, have been छ, ह्याड बिन गर्नु। त्यस्तै त is am are छ, बी गर्नु, V1 V5 छ, V1 गर्नुहोस्, has plus V3, have plus V3, V2 plus V2 आयो भने have plus V3 गर्नुहोस्, वाज वेयर छ, हेज बिन छ, have been छ, have been गर्नु। यसरी तपाईँ गर्नुहोस्। यो एकदमै इम्पोर्टेन्ट छ, युनिट 7बाट धेरै सोधेको क्वेसन हो। तपाईँ ओल्ड is gold लिनुहोस् र गर्नुहोस्। नआएको क्वेसन्स कमेन्ट बक्समा लेखेर पठाउनुहोस्, म रिप्लाई गर्ने नै छु। र भिडियोलाई फेरि भन्छु, धेरैभन्दा धेरै सेयर गर्नुहोस्। हेर्नुभयो, मन पर्यो भने सेयर गरिदिनुहोस् है, र साथीहरूलाई पनि सब्सक्राइब गर्न भन्नुहोस्, तपाईँ पनि गर्नुहोस्। र फेरि आगामी भिडियो लिएर आउने नै छु। तबसम्मको लागि have a great day, thank you.